लाग्दैछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो न्यानो अभिवादन म प्रजिताको तर्फबाट। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। आज पनि निर्धारित समयभन्दा अलिकति हल्का ढिलो भयो कार्यक्रम सुचारू हुनको लागि, त्यसको लागि म क्षमा चाहन्छु। र आज पनि ओएसनेपाल.कमको फेसबुक लाइभ पेजमा प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओएसनेपाल.कम हेर्दै हुनुहुन्छ अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय नेपालका सुन्दर नगरी झापाको दमकबाट प्रजिता प्रत्यक्ष लाइभ प्रसारणमा छु। यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र जिन्दगीका कुराहरू हामी साटासाट गर्ने गर्छौँ यस कार्यक्रममा, सकारात्मक सोचको कुरा गर्ने गर्छौँ, जीवनलाई अघि बढाउने कुराहरू गर्ने गर्छौँ। यहाँहरू सबैजनालाई वान्स मोर टाइम नमस्ते, स्वर्णिम शुभ प्रभात। के छ यहाँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु। र चाँडै नै म नयाँ एउटा सोको साथमा उपस्थित हुँदैछु, यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र सेही ओएसनेपाल.कमको बारेमा मैले यहाँलाई धेरै भनिराख्नु पर्दैन, यहाँलाई धेरै जानकारी नै छ। र प्रजिताको बारेमा पनि धेरै भन्नु पर्दैन, मेरो रेगुलर चाहिँ भ्युवर्स हुनुहुन्छ भने यहाँहरू सबैजनालाई धेरै जानकारी नै छ। बाँकी हामी अरू कुरा गरौँ। पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको सङ्केत र सम्भावनाका साथमा आज पनि म उपस्थित भइसकेको छु। कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, के छ हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना पनि गर्दै यहाँहरूलाई स्वागत तथा न्यानो अभिवादन। फेरि पनि रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातमा। ओके, मलाई के भन्न मन लागेको थियो भने जिन्दगीको कुराहरू गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, मसान घाटको बाहिर पनि लेखिएको हुन्छ, के पाइस् र तैँले जिन्दगीमा आउँदा आउँदै, के पाइस् र तैँले जिन्दगीमा ढिलो गर्दिस् तैँले आउँदा आउँदै, आखिर के पाइस् र तैँले जाँदा जाँदै पनि आखिर दुनियाँले जलाइदिए तँलाई जाँदा जाँदै। मसान घाटको बाहिर लेखिएको हुन्छ भनिन्छ। लासले पनि के भन्छ भने लासको अगाडि बसेर मसँग रुन्छौ कराउँछौ, तर लास पनि जिउँदो भयो भने ओहो भूत जाग्यो भनेर तिनै रुने मान्छेले उसलाई कुटेर फेरि मारिदिन्छन्। यस्तो छ जिन्दगी। हामी अलिकति ज्यादा अधिकार पायौँ भने पनि प्रफुल्लित हुन्छौँ, हामी अलिकति ज्यादा पैसा कमायौँ भने पनि घमण्ड भन्छौँ, अलिकति ज्यादा इज्जत प्रतिष्ठा कसैले दियो भने मै हुँ म पाएँ भन्छौँ। अलिकति ज्यादा जे चिज हुन्छ हामी आफैमा हराइदिन्छौँ, आफै चाहिँ गलत दिशातर्फ अघि बढिदिन्छौँ, त्यो कुराको गलत फाइदा उठाइरहेका हुन्छौँ। अलिकति ज्यादा जे पाउँछौँ नि, सम्पत्ति अलिकति ज्यादा कमाएपछि हामी त बोल्नै छोडिदिन्छौँ। सारा संसार आनन्दमा छ भन्ने कुरा हामीले कहिले बुझेनौँ, सारा संसार हृदयको सन्तुष्टिमा छ भन्ने कुरा हामीले कहिले बुझेनौँ। आत्मा सन्तुष्ट नै, आत्मा धन नै सबैभन्दा ठुलो धन र सम्पत्ति हो भन्ने कुरा हामीले कहिले बुझेनौँ। स्वास्थ्यभन्दा ठुलो सम्पत्तिहरू केही हो भन्ने कुरा बुझेनौँ। एकपटक सिकन्दर बाटोमा जाँदै रहेछन्, बडो हृदयस्पर्शी कथा यहाँलाई सुनाउँदैछु। एकपटक बाटोमा सिकन्दर जाँदै रहेछन्। सिकन्दर बाटोमा जाँदै थिए, त्यसपछि त्यहाँ अमृत कुण्ड खोज्दै जाँदै थिए। सिकन्दरलाई त जिन्दगीभरको लागि अमृत बन्नु थियो, अमृत पाउनु थियो, अमृत खाएर अमरत्व प्राप्त गर्नु थियो। खोज्दै गए, खोज्दै जाँदा भगवान त भेटिन्छन् ढुङ्गामै, होइन? त्यसपछि सिकन्दरले बाटोमा नभन्दै अमृतको धारा भेटेछन्। अमृत धारा पिउनको लागि सिकन्दरले हातको अन्जुली थापेर यसो पिउनु पर्यो भनेर पिउन मात्र के आँटेका थिए, भित्रबाट एकदमै रोगी बुढो घिनलाग्दो एउटा मान्छे कराउँदै आयो, हे सिकन्दर अमृत नपी है, तेरो लागि अमृत ठिक छैन, अमृत नपी भनिसकेपछि के भयो थाहा छ? अमृत नपी भनिसकेपछि सिकन्दरले भन्यो, त को होस् र मैले तैँले भनेको टेर्नु। अब कसैले अमृत भेटिरहेको छ, कसैले अमृत नपी भन्छ भने कसले मान्छ, यहाँ आफै भन्नुहोस्। सरी, अमृत नपी भनिसकेपछि सिकन्दरले भन्यो, किन नपिउनु, मैले बल्ल बल्ल भेटेको अमृत। तपाईँ छोड्नुहुन्छ, म छोड्छु? अमृत भेटेको कसैले छोड्छ, होइन? बुढो मान्छेले बाहिर निस्केर भन्यो, हेर सिकन्दर, कुनै समय म पनि त जस्तै यही अमृतको खोजीमा आएको थिएँ। अमृतको धारा यो गुफामा मैले पनि भेटेको थिएँ, अनि त्यही अमृत अन्जुली भरि थापेर मैले पिएको थिएँ। हाय हे राजा मेरो दुर्दशा।
हो, अमृत त मैले पिए, अमरत्व प्राप्त गरे, तर अमृत पिएर मेरो बुढौली रोकिन सकेन। मलाई बुढेसकाल लागेरै छोडो, हातका नङहरू सबै खिएर गए, मेरो आँखाका ज्योतिहरू कम भए, मेरो शरीर बुढो भयो, मेरो शरीर अशक्त भयो, मलाई काम गर्न नसक्ने अवस्थामा आए, तर पनि म अमर छु, अमर छु। म भगवानलाई दिनरात भनिरहेको छु कि प्रभु मलाई मृत्यु दे, मेरो जिन्दगी यहाँबाट लगिदे, मलाई मुक्ति दे, तर म अमर छु, अमरत्व प्राप्त गरेको छु। मलाई कसैले मार्न पनि सक्दैन, कालले लान पनि सक्दैन, जिन्दगी मेरो मर्न पनि सक्दैन। र म आज त्यही अमृतले यो दुर्दशामा छु। न म देख्छु, न म केही हुन्छु, न म हिन्डुल गर्न सक्छु, तर पनि म मर्न सक्दिनँ। सिकन्दर, जिन्दगीको काम छैन। जिन्दगी त तबसम्म हुन्छ जबसम्म पाखुरीमा बल हुन्छ, शरीरमा स्वस्थता हुन्छ। अनि शरीर स्वस्थ हुन्जेल, शरीर जवान हुन्जेल, यौन हुन्जेल, तपाईको मनमा जोस र जाँगर हुन्जेल मात्र हो यो जिन्दगी भन्ने कुरा, यो खुसी भन्ने कुरा। जिन्दगी त्यसभन्दा पछाडि जिउन मन लाग्दैन। यो हो जिन्दगी। हिजो मलाई टाउको दुखेको थियो, एउटा इन्टरभ्यूको लागि बिर्तामोड गएको थिएँ सूर्योदय टेलिभिजनमा, र त्यहाँ गएर आएपछि बाटोको पल्युसन, गाडी यताउता, मलाई एकदम धेरै टाउको दुख्यो। दिनभरि जब मलाई टाउको दुख्यो, यो हाफ साइड दुख्यो, लाइक माइग्रेन टाइपले, र दुखेपछि त्यतिखेर जिन्दगी लाग्छ कि ओहो, यो टाउको त पट्टै फुटाइदिन पाए पनि हुन्थ्यो, जिन्दगीमा त मरिहाल्न पाए पनि हुन्थ्यो। जिन्दगीको खुसी तब मात्र हुन्छ जब शरीर स्वस्थ हुन्छ। त्यसैले शरीर स्वस्थ बनाउनको लागि हरदम प्रयास गर्नुहोस्। स्वास्थ्य शरीरभन्दा ठुलो अरू केही पनि सम्पत्ति छैन। यो मिठो मुस्कानभन्दा बढी अरू केही पनि पाउनुवाला छैन। अरूको तपाईप्रतिको धारणा मिठो होस्, सबैले तपाईँलाई भनुन् ओहो कति ज्ञानी छ, कति भला आदमी छ। मैले पहिला पनि भनेको थिएँ, 80 वर्ष भयो बिल गेट्स, संसारको सबैभन्दा धनी व्यक्ति बिल गेट्सको उमेर 80 वर्ष भयो, रोगले थला पर्यो। बिल गेट्सले त तपाईँलाई अरबौं सम्पत्ति दिन सक्छन्, खरबौं सम्पत्ति दिन सक्छन्। उनले भने, हे प्रभु, तिम्रो अगाडि आएर, तपाईँको अगाडि आएर भने, प्रभु तपाईँ मेरो भगवान जस्तै हो, तपाईँको एज, तपाईँ 30 वर्षको हुनुहुन्छ, मलाई तपाईँको 30औं वर्ष दान दिनुहोस्, मेरो अरबौंको सम्पत्ति म तपाईँलाई दिन्छु, बस तपाईँ 5 वर्ष बाँच्नुहोस्। अरू मान्नुहुन्छ तपाईँ? मान्नुहुन्छ? Just give me answer. मान्नुहुन्छ? बिल गेट्सको 1 खरब सम्पत्तिमा तपाईँको 30 वर्षको जवानी लुटाउन सक्नुहुन्छ? दिन सक्नुहुन्छ? Just give me answer. दिनुहुन्छ तपाईँ? दिनुहुन्छ भने भन्नुहोस् मलाई, दिनुहुन्छ? अरबको खाडीमा पसिना बगाइरहनु भएको छ, हो मलाई थाहा छ तपाईँलाई सम्पत्तिको खाँचो छ, विदेशी भूमिमा आफ्नो श्रम र पसिना सिंचित गरिरहनु भएको छ। युरोपमै हुनुहोस् तपाईँ, अस्ट्रेलियामै हुनुहोस्, अमेरिकामा हुनुहोस्, काम नगरी खान पाउनु भएको छैन। युरोपियन मुलुकमा अझ धेरै डिप्रेसनको, मानसिक रोगका शिकारीहरू बसेका छन्। तपाईँ आफ्नो जीवनको त्यति वर्ष दिन सक्नुहुन्छ? बस 30 वर्ष दिनुहोस्, अरबौं सम्पत्तिमा बाँड्न सक्नुहुन्छ? सन्तान बाँड्न सक्नुहुन्छ? 2 खरब सम्पत्ति दिन्छु, तेरो छोरो मलाई बेचिदे, तेरी छोरी मलाई दान दे, सक्नुहुन्छ? आफन्तलाई बेच्न सक्नुहुन्छ? बेच्छन् कुनै घिनौना पुरुषहरूले, महिलाहरूले, ती सञ्जालले। तपाईँ सक्नुहुन्छ? ढुङ्गा जस्तै हो शरीर, स्वस्थ स्वस्थ शरीर। ढुङ्गा राख्नुहोस् एउटा बट्टाभित्र, जिन्दगीको बट्टाभित्र ढुङ्गा भर्नुहोस्। ढुङ्गा स्वास्थ्य हो, स्वास्थ्यलाई प्रायोरिटी दिनुहोस्। गिटी हुन्छन् साना साना मसिना गिटी, जुन घर परिवार, तपाईँका श्रीमती, छोराछोरी, बुबा आमा, उनीहरूलाई भर्नुहोस् जिन्दगीमा। त्यो हो तपाईँको अर्को एउटा उपलब्धि। बाँकी सबै कुरा बालुवाका कणहरू जस्तै हुन् साथी, जता हाले पनि पस्छन्। त्यही भएर त्यत्रो धेरै बालुवाको कणप्रति आसक्ति नहुनुहोस्, जिन्दगी जिउनुहोस्। यहाँलाई धेरै धेरै मेरो तर्फबाट शुभकामना रहेको छ। एकचोटि शक्ति कपुरले भन्नुभएको थियो, साह्रै हृदयस्पर्शी लाग्थ्यो उहाँको भावना। यमराज लिन आउँछन् जिन्दगीको अन्तिम पलमा, यमराजलाई लिन आउँदा आफ्नो कार्यकाल गरिराख्दा कहिले पो जिन्दगी जिउन पाएका छौँ र तपाईँ र हामीले।
छ त? तपाई र मैले कहिले जिन्दगी जिउन पाइरहेका छैनौँ। हामीलाई त छाड मछाड दौडधुप यताउता गर्दा गर्दै शरीर सकिसकेको हुन्छ, न परिवारको लागि न आफ्नो लागि जिउन पाइरहेका हुँदैनौँ। यमराजले आएर भन्छ, लौ है केटी जानुपर्छ अब त। मैले भन्छु, प्लिज यमराजजी मलाई आधा घन्टाको समय दिनुहोस् न, म मेरो परिवारसँग बस्न चाहन्छु, अलिकति गफ गर्न चाहन्छु, केही भन्नु छ मलाई, मेरो छोराछोरीलाई, मेरो श्रीमानलाई केही भन्नु छ, मेरो श्रीमतीलाई केही भन्नु छ, प्रभु मलाई अलिकति जिन्दगी दान दिनुहोस् न, आधी घन्टाको समय मलाई दान दिनुहोस् न। यमराजले मुस्कुराउँदै भन्छन्, बाबा त्यस्तो त हुँदैन, मेरो समय एकदमै बलवान छ, ठ्याक्क समयमा चल्छु, टाइमिङ एकदम मेरो खतरा छ भन्छन् यमराजले। म भन्छु, प्रभु मैले जिन्दगीभर कमाएको छु, यो मेरो एउटा घर छ, यो तपाईँ दान लानुहोस्, तर मलाई 20 मिनटको समय त दिनुहोस् मेरो परिवारसँग व्यतीत गर्नको लागि, मेरो जिन्दगी जिउनको लागि। जस्ट 20 मिनट्स गिभ मी यमराज भगवान भनेर भन्नुहुन्छ। म भन्छु, यमराजले भन्छन्, 20 मिनट त के 20 सेकेन्ड पनि दिन्न म। जिन्दगीभरि कमाएको सम्पत्ति यमराजलाई घुसमा दिँदाखेरि पनि यमराजले 20 सेकेन्डको टाइम पनि तपाईँलाई दिँदैनन् भने के को घमण्ड गर्नुहुन्छ यो शरीरप्रति? चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। फर्स्ट आफू स्वस्थ रहनुहोस्, परिवारलाई सधैँ माया, सद्भाव र सत्कार दिनुहोस्, त्यसपछि बाँकी जिन्दगी चल्दै जान्छ। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ ओएसनेपाल.com। प्रजिता छु यतिखेर यहाँलाई प्रत्यक्ष लाइभ प्रसारणमा साथ दिँदै र मेरो तर्फबाट फेरि पनि यहाँलाई पटक हार्दिक स्वागत तथा न्यानो अभिवादन। र अब भने हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्दैछौँ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावनाहरू बोकेर ल्याए पनि लिएर आए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाई हाम्रै हुनेछ। राशिफल अरू यस्तै हो, आउँछ जान्छ, आफ्नै ठाउँमा छ। कर्ममा 98%, भाग्यमा 2% अडिग रहनुहोस्, विश्वास गर्नुहोस्। यहाँलाई मेरो तर्फबाट आज पनि आग्रह रहेको छ। तर जब म यहाँ राशिफलको लागि राशिफल निकाल्छु त्यसपछि मलाई मोबाइलले जहिले पनि धोका दिइरहेको हुन्छ। एउटा गीत छ नि, धोका दि, यो खुलुन्जेललाई सुनाएको है मैले, रिस्टार्ट गर्नुपर्ने भयो क्या यार, अरे धोका दिन्छ यो मोबाइलले। Just special dedication for mobile है, मोबाइलको लागि स्पेसल डेडिकेट रहेको छ। सुनाउँछु ल अलिकति। धोका दियो तिमीले, कलेजीमा घाउ लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो, जाउँ कुनै ठाउँ छैन, बस्ने कुनै घर छैन, एउटा तिम्रो मन थियो त्यसको पनि भरै छैन। यस्तै रहेको छ। अब चाहिँ यो स्टार्ट भयो, सो म राशिफलतर्फ लाग्न चाहन्छु। धन्यवाद छ यहाँहरू सबैजनालाई, thank you so much. जतिले प्रोग्राम सेयरिङ गर्दै हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जतिले लाइक गर्दै हुनुहुन्छ, कमेन्ट्स गरिरहनु भएको छ, कमेन्ट्स त म प्रत्यक्ष हेरिरहेको छु। Thank you so much all of you. यहाँहरूकै मायाले गर्दा नै प्रजिताले आजसम्म यहाँसम्म आइसकेको छु। अब एकदमै कमेडी बेसको प्रोग्राम, रमाइलो प्रोग्राम लिएर चाहिँ प्रजिता चाँडै नै आउँदैछु। प्रतीक्षा गर्नुहोला, यहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। सो म लाग्दैछु अब भने हजुरको राशिफलतर्फ। राशिफल जे जस्तो भए पनि कर्मद्वारै जीवन परिवर्तन हुन्छ, मैले भनिरहेको हुन्छु। आजको पञ्चाङ्ग, आज श्री सूर्य दक्षिणायन रहेको छ। शरद ऋतु, विरोधकृत नाम संवत्सर, श्री साके 1940, विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 30 गते शुक्रबार, नेपाल सम्वत 1139 कछलाख्य सन् 2018 नोभेम्बर महिनाको 16 तारिक, शुक्ल पक्ष अष्टमी तिथि बिहान 7:14 सम्म, त्यसोपरान्त नवमी तिथि, धनिष्ठा नक्षत्र बिहान 10:30 सम्म, त्यसोपरान्त दशमी तिथि, ध्रुव योग, भवकरण, आनन्दीमा धाता योग, सूर्य तुला राशिमा, चन्द्रमा कुम्भ राशिमा। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि।
आकस्मिक आम्दानीको योग देखिन्छ। प्रयत्न गरेमा बक्यौदा रकम उठ्नेछ। उद्योग पराक्रम बढेर जानेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुनेछ। आफन्तजनबाट सहयोग सहानुभूति मिल्नेछ। समयको सदुपयोग गर्नुहोला। धन लगानी नगर्नुहोला। गोपनीयता भङ्ग पनि आजको दिन नगर्नुहोला। मेष राशि। दोस्रो राशि वृष राशि। काममा देखिएका समस्या कम भएर जानेछन्। पठन पाठनमा प्रगति हुनेछ। कुरा काट्नेहरू सहयोग गर्न अग्रसर हुनेछन्। सामाजिक काममा अभिरुचि बढ्नेछ। आजको दिन गएका ठाउँमा इज्जत प्रतिष्ठा मान सम्मान मिल्नेछ। पराक्रम बढेर जानेछ। लोभ मोह बढ्नेछ भने भौतिक सुख सुविधा पनि यहाँलाई प्राप्त हुनेछ। तेस्रो राशि मिथुन राशि। समयमा सामान्य सुधार आउनेछ। आध्यात्मिक चिन्तन बढ्नेछ। व्यापार व्यवसायबाट सामान्य प्रगति हुनेछ। फलदायी यात्राको सम्भावना देखिन्छ। नोकरी तथा राजनीतिबाट सन्तुष्टि कम मिल्नेछ। बाह्य काममा ध्यान केन्द्रित हुँदा उपलब्धिका कामहरू ओझेलमा पर्नेछन् आजको दिन। पालो अब कर्कट राशिको। काम गर्ने वातावरण बिग्रिएर जानेछ। आफन्तका क्रियाकलापले मनमा चिसो पस्ने काम हुन सक्छ। अन्तिम चरणमा पुगेका काम रोकिनेछन्। भाग्यले कम साथ दिनेछ। अनावश्यक खर्च बढ्नेछ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। आर्थिक कारोबारमा विशेष चनाखो रहनुहोला आजको दिन कर्कट राशि। पालो सिंह राशिको। विवादित कामको टुङ्गो लाग्नेछ। सिंह राशि मुद्दामा जित हुनेछ। आफन्तबाट सहयोग मिल्नेछ। प्रयत्न गर्नुभयो भने नयाँ काम हात पार्न सकिनेछ। आयात निर्यात व्यापार व्यवसायबाट लाभान्वित हुनुहुनेछ। विदेश यात्राको सम्भावनालाई नकार्न सकिन। रजोगुण बढ्नेछ। दाम्पत्य जीवनमा सुखानुभूति पनि आज हजुरलाई प्राप्त हुनेछ। सिंह राशि। छैटौँ राशि कन्या राशि। कडा मेहनत गर्नु पर्ला। सामान्य खटाइबाट काम बन्ने देखिएन है आजको दिन। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मेहनतपूर्वक गरेका काम सफल हुनेछन्। विरोधीसँगको लडाईँमा विजय प्राप्त होला। श्रमको मूल्य लिन ठुलै कसरत गर्नुपर्नेछ। व्यापार व्यवसायबाट आजको दिन आम्दानी सामान्य हुनेछ। कन्या राशि। तुला राशिको पालो। अस्थिरताले अनिष्ट निम्त्याउने हुँदा मनलाई नियन्त्रण गरेर काममा लाग्नुहोला। मनोविकार त्यागेर अगाडि बढ्नुहोला। घरका समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। घर बाहिर बसेर काम गर्दा बढी आनन्द मिल्नेछ। पढाइ लेखाइमा थोरै ध्यान जानेछ। काममा आलटाल गर्दा अरूले हजुरलाई फाइदा लिनेछन्। पालो वृश्चिक राशिको। कर्महीनताको अवस्था आउन सक्छ। घरायसी खर्च वृद्धिले आर्थिक स्थिति कमजोर बन्नेछ। काम गर्ने जोस जाँगर घटेर जाला। मनमा एक प्रकारको चिन्ताले बास गरिरहनेछ। स्वास्थ्य कमजोर बन्ला। मनले सुख शान्तिको खोजी गर्नेछ। व्यापार व्यवसायमा आजको दिन मन्दी लाग्नेछ। पालो धनुराशिको। आज समयले सामान्य साथ दिनेछ। काम गर्ने वातावरण थोरै बन्नेछ। उद्योग पराक्रम बढेर जाला। व्यापार व्यवसायबाट आम्दानी राम्रो हुनेछ। आफ्नो काम गर्न आफै सक्षम हुनुहुनेछ। काम गरेर अरूबाट प्रशंसा भने पाइने छैन। उल्टो कुरा काट्नेछन्। आर्थिक कारोबारमा भने सचेत रहनुहोला। मकर राशि। दिन मध्यम देखिन्छ। काममा स्थायित्व दिनुपर्ने देखिन्छ। भोलिको प्रभाव थोरै पर्नेछ। इष्टमित्रबाट सहयोग कम मिल्नेछ। मेहनतपूर्वक गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। मनमा भ्रम पालेर नबस्नुहोला। जीवनसाथीको सहयोग लिएर आजको दिन काम गर्दा राम्रो देखिन्छ। कुम्भ राशि। शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ। काममा देखिएका समस्या कम भएर जानेछन्। अनावश्यक खर्चमा कमी आउनेछ। व्यापार व्यवसायमा सुधार आउनेछ। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। धार्मिक कार्यमा सहभागी हुन पाइनेछ भने सहयोगी मनहरू आजको दिन भेटिनेछन्। कुम्भ राशि। अन्तिम राशि मीन राशि। दिन त्यति अनुकूल देखिँदैन। काम गर्ने वातावरण बिग्रिनेछ। व्यापार व्यवसायमा गिरावट आउनेछ। काम गर्दा विभिन्न खालका समस्या झेल्नु पर्नेछ। अनावश्यक खर्च बढेर जाला। नगरेका कामको अपसय लिनुपर्नेछ। विश्वासमा धोका हुन सक्छ। नयाँ क्षेत्रमा धन लगानी आजको दिन नबढाउनुहोला। हजुरको लागि यस्तै रहेको छ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। मैले पहिल्यैदेखि हजुरलाई भनिरहेको कुरा हो कि कर्ममा 98%, भाग्यमा 2% विश्वास गरौँ भनेर। बाँकी यस्तै रहेको छ। आउनुहोस् एकैछिन हजुरको म्यासेजहरू पनि म रिड आउट गर्नेछु। अरू के छ यहाँहरूको हालखबर? र एकदमै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। Thank you so much. osnepal.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय रहेको छ। किशोर थापा हेलो, यहाँलाई पनि। भक्त मगर मेरो धनुराशि भन्दै हुनुहुन्छ। रामगुनी, निखिल बुढाथोकी thank you so much यहाँलाई पनि। Ganesh Katuwal good morning to you too. Bhojendra Kumar Dorji हुनुहुन्छ, मेरो त हेर्नै पाइनँ आज दी भन्दै हुनुहुन्छ। अब कार्यक्रम सकिन लाग्यो, रेकर्डेड हेर्नु होला यहाँले। रञ्जना रमेश कार्की thank you भनेर लेख्दै हुनुहुन्छ, thank you so much यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अरू त यस्तै रहेको छ। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, thank you so much. शुभ बिहानी, स्वर्णिम शुभ प्रभात।
दिनेश रुम्बा नमस्कार दिदी, शुभ बिहानी भन्दै हुनुहुन्छ। विकास बिएम हेलो लेख्नुहुन्छ। छविराज विष्ट गुड मर्निङ लेख्दै हुनुहुन्छ। शुक्र राई शुक्र शुक्र लेख्नुहुँदैछ नमस्ते भनेर। बम खड्का गुड मर्निङ। भूपेन्द्र साई हजुर गुड मर्निङ बहिनी भनेर लेख्दै हुनुहुन्छ। गुड मर्निङ टु you दाई, यहाँलाई पनि मेरो तर्फबाट नमस्कार छ। कतिजनाले चाहिँ मलाई यो हाँसेर हुन्छ नि, आ गरेको त्यो हुन्छ नि, त्यो चाहिँ खिल्ली उडाएको होला होइन, त्यस्तो खालको चाहिँ लाइक पनि पठाइरहनु भएको छ। Thank you, thank you so much. First like धेर छ, सेकेन्ड लभ धेर, अनि थर्ड चाहिँ thank you, thank you so much. धन्यवाद छ भूपेन्द्र साई, Badal Bhattarai, thank you so much. Madhav Bhattarai, Puran Bhandari, Bharat Bohara, Ashish Magar, Lokesh Bogati, Suraj Majhi, Amrit Khadka, सबैलाई धेरै धेरै धन्यवाद। अघि आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अनुदय प्रसादका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। आजको लागि कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला, जस्तो लागे पनि कमेन्ट्स गरिदिनुहोला। र प्रजिता फेरि पनि भोलिको शुभ बिहानीमा भेटघाट हुनेछ। आज दिउँसो केही रमाइला कार्यक्रमहरू भयो भने म हजुरहरूको लागि लिएर आउनेछु। सो आजको लागि चाहिँ पण्डित सुराचार्यजीलाई धन्यवाद दिन चाहन्छु, राशिफल तयार गरिदिनु भएकोमा, कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। जतिले लाइक सेयर कमेन्ट गर्दै हुनुहुन्छ thank you so much. मेरो तर्फबाट धेरै धेरै माया। र आजको लागि प्रजिता ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। नमस्ते, शुभ दिन, जय नेपाल।